Subba Digital, enjoy with us.
ए साँच्ची, मेरो रिपोर्ट राम्रो आएछ नि। यो महिनामै फेरि टेस्ट ट्युब गर्ने जस्तो कुरा छ है।
साँच्चीकै भनेको हो? त्यो मलाई खर्च कति छुट्याएको छ तिमीले?
मैले तपाईँको तेल खाजा खर्च गरेर मैले 10,000 राखिदिएको छु, पुग्छ नि है?
अँ खै ल्याउ त। ल 5000 भुट्कीमा हालिदेऊ।
किन पुग्छ?
चलिहाल्छ नि। खै योपालि पनि हुने हो कि होइन फेरि?
यो लास्ट ट्राई, यसपालि पनि भएन भने म तपाईँलाई डिभोर्स दिन्छु अनि तपाईँ अर्को बिहे गर्नु न।
के भनेको त्यस्तो? नचाहिने कुरा गर्ने होइन नि फेरि।
नानी,
हजुर।
के भयो?
खोइ एक्कासी औषधि मगायो, त्यही लिएर आएकी।
ए,
ब्लडको लागि भन्नुभयो त?
अह छैन।
अहिले बोलाइहाल्नुहोस् है, अहिले समय भएको छ।
हस्।
हेलो, एनसियु बेड नम्बर 33 को औषधि लिन आउनुहोस् है। हस्।
फोन त स्विच अफ छ त, के गर्ने होला आमा?
हाम्रो हुँदैन,
मेरो हुँदैन रे, हजुरको पनि हुँदैन। अलिक कम उमेरको चाहिन्छ रे, फ्रेस ब्लड।
मेरो छोरीको हुन्छ कि?
नर्स, उहाँको छोरीको हुन्छ होला?
उहाँको एज कति भयो होला?
त्यस्तै 33-34 भयो होला।
ब्लड ग्रुप थाहा छ उहाँको तपाईँलाई?
त्यो त थाहा छैन।
आमा एकपल्ट फोन गरेर हेर्नुहोस् न।
हेलो आमा, के भयो? बुवालाई ठिक छ नि?
बुवालाई ठिक छ। यहाँ एकजना नानीलाई रगत चाहिएको थियो, तेरो मिल्छ कि भनेर कुरा गर् त नानी।
ए हेलो, तपाईँको ब्लड ग्रुप थाहा छ होला तपाईँलाई?
ए पोजिटिभ हो।
तपाईँको लास्ट पिरियड कहिले भएको होला?
भयो होला 10-12 दिन।
त्यसो भए हुन्छ होला, यहाँ कुरा गर्नुहोस् है।
आइहाल है नानी।
हस्।
यही अस्पतालमा एउटी नानी सुत्केरी भएर बसेकी छिन्। बुढा पनि विदेशमा, जात नमिल्नेसँग बिहे गरेकी, घरमाइती कोही आउँदा रहेनछन्। बिचरी एक्लै आमा बच्चालाई छातीमा शुद्ध लाउन पाएकी छैन। जिउभरि तारै तार, पैतालामा शुद्ध घोचेका छन् त्यो सानो मुसो जस्तो बच्चालाई। कठै हिजो राति रगत चाहियो, हाम्री छोरीले दिएकी। काटी कुटी हाम्रै छोरा जस्तो छ। तपाईँलाई याद छ, सानोमा हाम्रो छोरालाई तुलसीको मठमा सार्दा हाम्रो कस्तो हालत भएको थियो? त्यस्तै हालत छ बिचरी त्यो एक्लै आमाको।
आमा यहाँ हुनुहुँदो रहेछ, तपाईँलाई तल खोजिरहेको। बुवा कस्तो छ अहिले? खाना खानु पर्यो आमा।
म यही खाइहाल्थेँ नि, रातिसम्म यही थियो। निन्द्रा पुग्यो?
निन्द्रा पुगिसक्यो मेरो।
ए मकै ल्याएको?
बालाई साह्रै मन पर्थ्यो नि त।
बिर्स्या रहेनछ
जन्म घर पराई भए पनि मन त पराई भएको छैन नि आमा। ल अब तपाईँ नै खानु, बुवालाई ठिक नहुन्जेल। दाईको फोन। हजुर दाई।
नानु, अहिले कस्तो छ बुवालाई?
छोराको।
ठिकै छ, म हस्पिटलमै छु बुवासँगै।
ए हो र? आज मैले सपनामा बुवालाई देखाएको थिएँ, कस्तो हेर्नु मन लागिरहेको थियो। नेट अन गर्न त मिल्छ भने हुन्छ?
ए हस्, एकछिन है, दाई कुरा गर्ने रे। ल आमा पनि यही हुनुहुन्छ।
हेलो आमा, ढोक गरे
चिरञ्जीवी भए। हेर कस्तो दुब्लाएको बाबु।
हो र?
आफ्नो ख्याल गर्नु है, विदेशमा एक्लै।
हुन्छ हुन्छ, हस्। बा ढोक गरे, अहिले कस्तो छ तपाईँलाई? ल धेरै टेन्सन नलिनु, सबै ठिकै हुन्छ है बा। मेरो यता काम कुरो मिलाउँदैछु, मिल्ने बित्तिकै म पनि आइहाल्छु है बा।
अहिलेलाई यो 3 लाख जम्मा गरिदिइराख्नुहोस् न है।
अनि बाँकी चाहिँ कहिले हुन्छ?
सकभर चाँडै तिर्छौँ।
भोलि गरिदिनुहोस् न है।
भोलि नै चाहिँ अलिक सकिँदैन होला।
त्यसो भए पर्सि चाहिँ सबै क्लियर गरिदिनुहोस् न।
दुईजनाको तलबले काठमाडौँमा खाना र बस्न मात्रै ठिक्क छ। यस्तो बेला पनि बुवाको लागि केही गर्न सकिएन।
गर्न सक्ने त गरिरहेकै छस् नि,
बरु गाउँमा कोही छैन आमा हामीलाई ऋण दिने।
कसले पत्याउँछ? तेरो दाई अमेरिका जाँदा लिएको ऋण अझै तिर्न सकेका छैन। बाँकी भएको घरबारी बेचु भने बेसीको सहकारीमा धितो छ। दाईलाई फोन लान।
हेलो दाई।
नानु, बाबा कस्तो छ अहिले?
ठिकै छ
Good good.
दाई, अलि पैसा पठाइदिनु पर्यो, यता गाह्रो भइसक्यो।
ओके, म भोलि कल गर्छु है, आमालाई सोधेछ भनेर।
राख्यो।
अँ काट्यो।
होइन के गर्छ यो भित्र ढाङ्राङ ढुङढुङ? बोकाएर आयो होला, खानेकुरो छ कि छैन? घरै लथालिङ्ग भइसक्यो, कहाँ पाउनु खानेकुरा? अब बुहारीको बासै हस्पिटलमा हुने भइगयो, दाइ चाहिँ आउँदैनन् रे।
खै मिलाउँदैछन्, आउलान् नि।
कहिले आएको?
आएका छैनन् के, मिलाउँदैछन् आउनलाई।
लाज मर्द, यतिका दिनसम्म आउनु पर्दैन बाउ त्यस्तो हुँदा नि। नाता कुटुम्बको अगाडि बेइज्जत। दाइ कहिले आउनुहुन्छ अरे?
आए नि नआए नि के भयो त? सबैलाई कति चासो।
कली लागेको केही बोल्नै नहुने बाबै।
कसैले केही बोल्नु परेको छैन।
गल्ती कुरा के गर्नुभयो हजुरआमाले?
केही छैन, सबै सही छन्।
अलिकति बोल्ने तरिका ख्याल गर है। आफूभन्दा ठुलासँग कसरी बोल्नुपर्छ मैले सिकाइराख्नुपर्छ अब तिमीलाई। र अर्को कुरा, तिम्रो फर्स्ट प्रायोरिटी यो घर हो, त्यो पनि नबिर्सनु।
कस्तो समत नभएकी, बाउआमाले केही सिकाएकै रहेनछ।
हजुरआमा।
ओहो, के ल्याइस् बाबु? मलाई त यो साह्रै मिठो लाग्छ। मलाई कति माया गर्छस् है बाबु, तै हो मेरो नाति। त नि यो खान ला, मिठो हुन्छ यो।
बाबु, मलाई यो औषधि दिनु न।
खै हेरौँ, यो औषधि हेर्नुहोस् त।
कति भयो बाबु?
आमा तपाईँको यो ठ्याक्कै 18,000 भएछ।
18,000 भन्नुभयो?
हजुर।
बाबु, पैसा अलि नपुग्ने भयो, अहिले यही राखेर दिनुहोस्।
हजुर।
भोलि बिहानै छोरी आएपछि ल्याइदिन्छु। मेरो बिरामी यहीँ राखेको छ अस्पतालमा।
हुन त हुन्थ्यो आमा, तर हाम्रो पनि नाइट सिफ्ट मात्रै छ, अलिक अप्ठ्यारो पर्छ।
यो राखिराख्नुहोस्, म आउँछु नि एकैछिनमा।
हुन्छ आमा, हुन्छ।
आरती, आरती, ओए कति धेरै रिसाएर आएको। ओए आरती, आरती सुन न के कति रिसाएको, कस्तो सुन न आरती, ओए
हेलो हजुरआमा,
नानी, यहाँ तुरुन्तै औषधि चाहियो भन्छन्, पैसा नै पुगेन मसँग।
कति पुगेन रे आमा?
11,000 जति।
ए हस्, हामी आइहाल्छौँ। सुन्नु भएन? हस्पिटल जानु पर्यो रे। के भयो? किन मगाएको रहेछ फेरि?
खै केही भन्दैनन् नानी, खालि औषधिले मात्रै भन्छन्। बाबु त्यो अघिको औषधि।
कति भयो? 18,000 दिनु त। ल गर्नु त। ठिक छ होइन?
म हिँड्छु।
ल जाउँ।
पर्दैन बा, म गइहाल्छु नि। ज्वाइँ साहबलाई बिहानै अफिस जानुपर्छ, तिमी घर जाऊ।
होइन होइन, हिँड्नु।
पर्दैन पर्दैन, म गइहाल्छु नि। हजुर गए हुन्छ, जानु।
केही पर्यो भने बोलाउनु है त फेरि।
हुन्छ हुन्छ, म बोलाइहाल्छु।
फोन गरिहाल्नु।
हुन्छ हुन्छ, राम्ररी जाऊ है, पानी परिरहेछ।
ल छाता छाता लिनु न।
अँ हुन्छ,
ल आमा, ल आमा, हामी गयौँ है।
ल ल म जान्छु, तिमीहरू जाऊ। जाऊ है त।
ल ल, खबर गर्नु है।
ओइ सुन्न, तेरो टिकटकमा त कति लाइक आएछ नि, मेरोमा त आउँदै आएन भने। झन् मेकअप शुद्ध गरेर टिकटकमा भिडियो हालेको कस्तो ज्याउ। कति टाइम लाउनु भएको? पछि कल गर्छु ल।
हजुर के भयो आमा?
नानी नानी, तिमीहरू फेरि अस्पताल आउनु पर्ने भयो। बुवालाई कहाँ लग्यो मलाई के थाहा भएन। तिमीहरू आइहाल न।
ल ल, हामी आइहाल्छौँ। बुवालाई फेरि च्यापे जस्तो छ, हस्पिटल जानु पर्यो।
आइया नि, ओहो, आइया आइया, कस्तो गाह्रो।
हजुरआमा, हामी बाहिर निस्किनु पर्ने भयो है।
आइयामा आइया, सबै जिउ
के भयो हजुरआमा?
ए हजुरआमा पनि काहीँ निस्किन लाग्यो कि खालि जिउ दुख्यो मात्रै भन्नुहुन्छ।
मकमकाइरहेछ बाबु। आइया आइया,
अँ तिम्रै सन्तानको मात्र समस्या, तिम्रै सन्तानको मात्र रोग,
त्यस्तो भन्न खोजेको होइन मैले, तपाईँलाई थाहै छ त मुवाको बानी।
केही थाहा छैन मलाई।
गाउँमै बस्छु भनेको त हो नि, तेरो बाउले मानेन। अहिले मलाई बुहारीको वचन खप्न यहाँ बस्नु परेको।
ल के भने मैले फेरि?
तेरो बाउ कहिले मुन्टिने हो मलाई थाहा छैन। गाउँ लगिदिए नाति, म आगोमा भात पकाएर खान सक्छु।
तपाईँ कहीँ जानु पर्दैन, यहीँ बस्ने हो, मजाले बस्ने हो। उहाँ बुहारी भएको के काम त?
नमस्ते आन्टी।
नमस्ते।
कति झगडा हो राति राति, हामीलाई यहाँ डिस्टर्ब भइसक्यो। माथि अङ्कल पनि बिरामी हुनुहुन्छ। यस्तै ताल हो भने चाहिँ घर छोडेर गए हुन्छ। झन् माया गरेर आफ्नो छोरालाई बनाएको फ्ल्याट दिए, के ताल हो तिमीहरूको यो?
सरी आन्टी, अबदेखि यस्तो हुँदैन।
यो लास्ट वार्निङ हो तिमीहरूलाई। आफ्नै तनाव छ यहाँ, जहिले झगडा जहिले झगडा, वाक्क भइसक्यो म।
फेरि धेरै नै रगत फैलिएको छ। पहिला चाहिँ हामीले टाउकोमा प्वाल पारेर जम्मा भएको रगतलाई निकालेका थियौँ, तर अब क्रेनियोटोमी गरेरै जम्मा भएको रगत निकाल्नु पर्ने हुन्छ। त्यसकारण तपाईहरूले चाँडै डिसिजन दिनुहोला।
क्रानियोटोमी अपरेसनको मात्र अराउन्ड 5 to 6 lakh जति हुन आउँछ हेर्नुहोस्। फेरि मेडिसिन पनि महँगै हुन्छ, खर्च त आउँछ।
टोटल कति जति लाग्ला?
यस्तै 8-9 लाख जति एरेन्ज गर्नुहोस् न।
बाला च्यापियो, फेरि अपरेसन गर्ने भन्छन्, पैसा पनि निकै लाग्ने भयो। के गर्ने बाबु, त आइज न।
म मिलाउँदैछु आमा, धेरै चिन्ता नलिनुहोस्। त्यहाँ नजिकमा ज्वाइँ साहब हुनुहुन्छ?
जैसा।
हजुर दादा।
हेलो,
हेलो हेलो हेलो, हजुर दादा।
हजुर, हेलो ज्वाइँ साहब, हजुर सुन्नुभयो?
हेलो,
हजुर ज्वाइँ साहब,
हजुर दादा भन्नुहोस् न।
हेलो। क्रिटिकल हो र?
क्रिटिकलै छ दादा,
अनि कति जति चाहिला ज्वाइँ साहब अब?
ड्यु नै 5 लाख जति छ, अझै 8-9 लाख जति चाहिन्छ भन्दैछ।
ओहो, त्यत्रो लाग्ने रहेछ।
हजुर, यो टाउको अपरेसन अलिकति महँगै हुने रहेछ।
त्यही त। अनि अपरेसन कहिले गर्नु भनेर भनेको छ डाक्टरले?
ए तुरुन्तै सकेसम्म छिटै गर्नुपर्छ भन्दैछन्।
ओहो, म यता पैसाको एरेन्ज गर्दै गर्छु, अपरेसन चाहिँ गराउँदै गर्ने कोसिस गर्नु नि त ज्वाइँ साहब, हुन्न?
खै मान्ला जस्तो त लाग्दैन, तैपनि म कोसिस गर्छु नि दादा।
त्यही त, अब अपरेसन चाहिँ जसरी पनि गराउँदै गर्नु पऱ्यो ज्वाइँ साहब, पैसा त भइहाल्छ नि।
हस् दादा हस्।